साथीहरु नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। हजुरहरू हेर्दै हुनुहुन्छ साथीहरु टेक्निकल नलेज। साथीहरु शिक्षा सेवा आयोग, लोक सेवा आयोग र सङ्गठित संस्था र सरकारी सेवा प्रवेशका सम्पूर्ण परीक्षाहरूको चाहिँ सम्पूर्ण विज्ञापनहरूको कहिले विज्ञापन खुल्छ अनि विज्ञापन कुन कुन पदमा विज्ञापन भइरहेको छ, कति सङ्ख्यामा विज्ञापन भइरहेको छ र अनलाइन फर्म कसरी भर्ने, अनलाइन भुक्तानी कसरी गर्ने भन्ने विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु आज म चाहिँ राष्ट्रिय अनुसन्धान आयोगको चाहिँ विज्ञापन भएको छ, जुन विज्ञापन भएको चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको विज्ञापन छ। सो विज्ञापनको चाहिँ अनलाइन फर्म कसरी भर्ने, अनलाइन फर्म चाहिँ कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। साथीहरु हजुरहरूले चाहिँ भिडियोलाई हेरेर मोबाइलबाटै, आफ्नो मोबाइलबाटै चाहिँ फर्म भर्न सक्नुहुन्छ। साथीहरु अब लागौँ हामी भिडियोतर्फ। साथीहरु हजुरहरू चाहिँ पहिला क्रोम ब्राउजरमा जानु। साथीहरु हजुरहरू क्रोम ब्राउजरमा गइसकेपछि हजुरहरू क्रोम ब्राउजरको जुनसुकै ब्राउजरमा जाँदा पनि हुन्छ, हजुरहरूले गुगलमा जाँदा पनि हुन्छ र क्रोममा जाँदा पनि हुन्छ। यहाँ गएर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ चाहिँ RABVAN.NIDEPT गर्नुभयो भने हजुरहरूको RABVAC NIDEPT GOV आफै आइहाल्छ अथवा GOVNP हजुरहरूले गर्नु भने यसरी चाहिँ जानु होला। यस्तो खालको इन्टरफेस देखिन्छ। यस्तो खालको इन्टरफेस देखिने बित्तिकै हजुरहरूले चाहिँ फर्स्टमा क्लिक गर्दा पनि हुन्छ, सेकेन्डमा क्लिक गर्दा पनि हुन्छ। नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट भनेर चाहिँ हजुरहरूले जुनमा चाहिँ क्लिक गर्दा पनि चाहिँ हुन्छ। क्लिक गर्नुमा यस्तो खालको इन्टरफेस देखिन्छ साथीहरू। यस्तो खालको इन्टरफेस देखिने बित्तिकै हजुरहरूले यसरी चाहिँ करियर लेखेको चाहिँ करियरमा चाहिँ क्लिक गर्नु होला। करियरमा क्लिक गर्ने बित्तिकै साथीहरू पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने पाठ्यक्रम जानु होला र अनलाइन आवेदन भनेको ठाउँमा क्लिक गर्नु होला। साथीहरू अनलाइन आवेदन भनेको ठाउँमा क्लिक गर्नु भने यस्तो खालको इन्टरफेस देखिन्छ। साथीहरू हजुरहरूको सामुन्ने यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू यस्तो खालको इन्टरफेस आउने बित्तिकै हजुरहरूले चाहिँ नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि दरखास्त भनेको छ, यसमा क्लिक गर्नु होला। हजुर 2082 5 महिना 13 गते भनेको छ, यसमा क्लिक गर्नु होला। साथीहरू यसमा क्लिक गर्नु भने यस्तो खालको इन्टरफेस आउँछ। हजुरहरू कसैले पहिला नै फर्म भरिसक्नु भएको छ भने इमेल आइडी र पासवर्ड हान्नु होला। कसैले पनि पहिला फर्म भर्नु भएको छैन भने साथीहरू रजिस्टर गर्नु होला। रजिस्टरमा जानुपर्छ। हजुरहरूले चाहिँ पहिला भरिसकेको साथीहरूले इमेल आइडी र पासवर्ड चाहिँ हान्नु होला। यसमा फर्म भर्ने के हुन्छ भने साथीहरू हजुरहरूमा कुनै पनि किसिमको अपाङ्गता हुनु हुँदैन र 5 फिट सकेसम्म सबै साथीहरूको चाहिँ छैटौँ पाँचौँमा चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायकमा हजुरहरूको चाहिँ के हुनुपर्छ त, हजुरहरूले चाहिँ 5 फिट हुनुपर्छ ल तौल 50 केजी हुनुपर्छ। महिलाहरूको हकमा पनि त्यति छैन साथीहरू। हजुरहरूले चाहिँ यो गरिसकेपछि अब रजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। साथीहरू रजिस्टरमा क्लिक हजुरहरूले केही चाहिँ हेर्न चाहनुहुन्छ भने यसरी हेर्न चाहनुहुन्छ र यहाँ के भन्छ रजिस्टर गर्दा ओपिटी प्राप्त नभएको खण्डमा लगइन पेजमा सोही इमेल राखी फर्गेट पासपोर्ट गर्नुपर्ने हुन्छ भनेर भने नागरिकता नम्बर लगायतका यी सबै चिजहरू यहाँ राख्नुपर्छ भनेर एउटा नोटिस दिएको छ। यसलाई चाहिँ हामीले क्यान्सल गरेर यसरी अगाडि बढ्न सक्छौँ साथीहरू। अनि त्यसपछि do you have a NID staff number भनेको छ। हजुरहरू चाहिँ त्यहाँको स्टाफ हो भने स्टाफ नम्बर हान्नुहोस् अथवा नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको स्टाफ हो भने त्यसको स्टाफ नम्बर स्टाफ के अरे नम्बर कति हान्नुहोस् भनेको हजुरहरूले हेर्न सक्नुहुन्छ। रजिस्टरमा चाहिँ छैन भने हजुरहरूले फर्स्ट नाममा चाहिँ आफ्नो नाम लेख्नु होला। मैले यहाँ जस्तै कलम उदाहरणलाई साथीहरू कलम राखेको छु। हजुरले मिडल नेम भनेको छ। मिडल नेममा चाहिँ हजुरहरूको बिचको नाम जस्तै कलम बहादुर कार्की, जस्तै सीता कुमारी कुनै छ भने राख्नु होला, छैन भने राख्नु अनिवार्य छैन। साथीहरू हजुरहरूको चाहिँ यो जुन रातो चाहिँ स्टार छ नि, यो स्टार भएको ठाउँमा अनिवार्य रूपमा हजुरहरूले भर्नुपर्ने हुन्छ र त्यो स्टार नभएको ठाउँमा अनिवार्य नभर्दा पनि भएपछि भर्ने, नभएपछि नभर्दा पनि केही फरक पर्दैन साथीहरू। नेपालीमा भनेको छ, नेपालीमा हजुरहरूले पनि देवनागरिकमा पनि यसरी लेख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूको डेट अफ बर्थ कति हो, जस्तै अहिले 21 वर्ष, हजुरहरूले 18 वर्ष पुरा भए 25 वर्ष नकाटेको हुनुपर्छ। ल 25 वर्ष नकाटेको भएपछि हुन्छ साथीहरू। हजुरहरूको अब डेट अफ बर्थ हानिसकेपछि हजुरहरूको अब धर्म के हो त्यो धर्म हान्नु। त्यसपछि हजुरहरूको भाषा के हो, भाषा नेपाली भएको कारण नेपाली हान्नु। मोबाइल नम्बर त्यसपछि भनेपछि मोबाइल नम्बर भएको ठाउँमा यो मोबाइल नम्बर हान्नु होला, कति हजुरहरूको मोबाइल नम्बर हान्नु होला। त्यसपछि इमेल भएको ठाउँमा इमेल हान्नु होला। त्यसपछि सिटिजन नम्बर मागेको ठाउँमा हजुरहरूले हजुरहरूको नाप र नागरिकता नम्बर हान्नु होला। र सिटिजन इस्यु डेट भनेर चाहिँ भनेको छ कहिले हजुरहरूको सिटिजन इस्यु भएको हो र अब कुन जिल्लाबाट चाहिँ इस्यु भएको त्यो हान्न सक्नुहुन्छ साथीहरू। दैलेखबाट भयो दैलेखबाट जुन ठाउँबाट भयो त्योबाट हान्न सक्नुहुन्छ साथीहरू। हजुरहरूको त लास्टमा भनेको जेन्डर, हजुर महिला हो कि पुरुष हो भनेर भनेको छ साथीहरू। हजुर जुन हो महिला भए महिला हान्नु होला, पुरुष भए पुरुष हान्नु होला। लास्ट चाहिँ Hereby accept term and condition भनेको छ। हजुरहरूले यसमा भएका टर्म्स एन्ड कन्डिसनलाई स्वीकार गर्नुभयो कि भएन भनेर भनेको छ साथीहरू। त्यो भएपछि हजुरहरूले यहाँ प्रोसेसमा त्यो म रेडी छु भनेर चाहिँ क्लिक गरेर जस्तै यस्तो हुन्छ, यस्तो भएपछि यसले मान्दैन। हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने अब मानेर हजुरहरू प्रोसेसिङमा जान सक्नुहुन्छ। अब हजुरहरू प्रोसेसिङमा गइसक्नु भएको छ, आफ्नो इमेल हान्नुभएको छ, इमेल सम्झिराख्नु होला कुन इमेल हान्नुभएको। अब हजुरहरूको इमेलमा चाहिँ आउँछ त भेरिफिकेसन कोड आउँछ, हजुरहरूले इमेल हेर्नुपर्ने हुन्छ। हजुरहरूले इमेल चाहिँ हेर्नुपर्ने हुन्छ। इमेल हेरिसकेपछिमा चाहिँ जिमेल अथवा इमेल चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। इमेलमा चाहिँ त हजुरको उसमा चाहिँ भेरिफिकेसन कोड आउँछ। ल हेर्नुहोस् साथीहरू, अब यहाँ आइसकेको छ यहाँ हजुरहरूको भेरिफिकेसन कोड यहाँ इमेल आएको छ, इमेल आइसकेको छ। इमेल आएर भेरिफिकेसन कोड आइसकेको छ। हजुरहरूको चाहिँ कति आयो त 37257, 37257 आइसकेको छ साथीहरू। हजुरहरूले चाहिँ 37257 चाहिँ आइसकेको छ। हजुरहरूले यो चाहिँ फेरि हजुरहरूको इमेल हान्नुभएको हुन्छ। इमेल हालिसकेपछि यहाँ लगइन भएको मोबाइलमा लगइन भएको इमेल हान्नु होला, हजुरहरूलाई सजिलो हुन्छ। त्यसपछि भेरिफाई ओटिपी भनेको चाहिँ यो ओटिपी हजुरहरूले भेरिफाई गर्नु बित्तिकै यहाँ पासवर्ड क्रिएट गर्नुहोस् भन्छ। हजुरहरूलाई सजिलो खालको पासवर्ड राख्न सक्नुहुन्छ। हजुरहरूले यो चाहिँ पासवर्ड युज नगर्नु होला। हजुरहरूले चाहिँ जस्तै जे नाम हो हजुरहरूको, जस्तै नेपाल अथवा हजुरहरूको नाम हो भने नाम ट्याक्क राखेर हजुरहरूले नेपाल @2054 जस्तै यसरी राख्न सक्नुहुन्छ। 2082 राख्न सक्नुहुन्छ हजुरहरूले, 2082 राख्न सक्नुहुन्छ हजुरहरूले नै, अथवा आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। हजुरहरूलाई जे इच्छा लाग्छ राख्न सक्नुहुन्छ। जस्तै अगाडि चाहिँ अगाडिको लेटर चाहिँ पासवर्ड हान्दा चाहिँ क्यापिटल राख्नु होला अथवा मोबाइल नम्बर पनि हजुरहरूले राख्न सक्नुहुन्छ, केही फरक पर्दैन साथीहरू। तर यो सेम पासवर्ड कन्फर्म पासवर्ड भनेको ठाउँमा सेम पासवर्ड जुन माथि हान्नुहुन्छ त्यही हजुरहरूले यहाँ हान्नुहुन्छ कपी पेस्ट। जस्तै यो नेपाल @2005 र 4 54 8 2 82 छ साथीहरू, सरी 8 2 82 यसरी चाहिँ हानेर हजुरहरूले सेट पासवर्डमा चाहिँ क्लिक गर्नुभयो भने हजुरको पासवर्ड अब सेभ भइसकेको छ, माथि सेभ गर्नु होला। अब सेभ गरिसकेपछि हजुरहरू चाहिँ फाइनल लगइनमा आउनुहुन्छ। लगइनमा चाहिँ क्लिक गर्ने बित्तिकै यहाँ सेभ गर्नुभएको छ भने सेभ गरेको यसरी आइहाल्छ साथीहरू। सेभ गरेको आउने बित्तिकै यसरी खुलिहाल्छ, हजुरहरूको सबै चिज खुलिहाल्छ साथीहरू। यसरी खुलिसकेपछि हजुरहरूले यसलाई यस्तो गरेर चाहिँ यसरी चाहिँ अगाडि हजुरहरूले भरेको चिज जति सबै यसमा आउँछ साथीहरू। यसमा आइसकेपछि हजुरहरूले एकचोटि अगाडि बढिसकेपछि नेक्स्ट गर्न सक्नुहुन्छ साथीहरू। नेक्स्ट गर्ने बित्तिकै यस्तो खालको अवस्था आउँछ साथीहरू। यस्तो खालको अवस्था आउने बित्तिकै हजुर कुन प्रदेश हो सो प्रदेशको भर्नु होला, कुन जिल्लाको सो जिल्लाको भर्नु होला साथीहरू। हजुरहरूले त्यसरी चाहिँ कुन कुन ठाउँको आफ्नो चाहिँ यो हजुरहरूको एड्रेस मागेको, पर्मानेन्ट एड्रेस मागेको कुन कुन ठाउँको हो सो यसरी चाहिँ हजुरहरूले चाहिँ हान्नु सक्नुहुन्छ। यसरी चाहिँ हान्नु होला साथीहरू। हजुरहरूले अब वडा नम्बर कति हो चाहिँ वडा नम्बर हान्नुपर्ने हुन्छ साथीहरू। वडा नम्बर जस्तै मेरो यही हो, यसमा अनिवार्य गरेको रहेछ साथीहरू। वडा नम्बर स्ट्रिट कुन हो, हजुरहरूको स्ट्रिट एड्रेस अथवा स्ट्रिट एड्रेस भनेको छ। अहिले मेरोमा मध्यफाटी हाइवे छ, हजुरकोमा जुन छ चाहिँ जुन ठाउँ नजिक पर्छ त्यही हान्नु होला। मिड हाइवे भएको कारणले गर्दा मैले मध्यफाटी राजमार्ग भएको कारणले मैले हानेको छु। टेम्पोररी एड्रेस र चाहिँ हजुरहरूको पर्मानेन्ट एड्रेस र अथवा स्थायी ठेगाना, यो टेम्पोररी र पर्मानेन्ट एड्रेस सेम हो भनेको छ, सेम भन्ने होला, केही फरक पर्दैन। हजुरहरूको सेम भन्नुभयो भने आफै फिलअप भइहाल्छ, यस भन्नु भने आफै फिलअप भइहाल्छ, केही गर्नु पर्दैन। हजुरहरूले अब नेक्स्ट गरिदिँदा चाहिँ भइहाल्छ, किनभने सेम हो भनिसक्नु भएको कारणले गर्दा केही पर्दैन। अब हजुरहरूको फ्यामिली डिटेल्स आउँछ। फ्यामिली डिटेल्स आइसकेपछि हजुरहरूले फ्यामिली डिटेल्स अब साथीहरू यसमा भनेको छ हजुरहरूको फ्यामिली डिटेल भनेको छ हजुरहरूको फादर नेम्स भनेको छ, नेपालीबाट लेख्नु होला साथीहरू। बिचको नाममा चाहिँ मिडल नेम भनेको छ। यो सबै चाहिँ हजुरहरूले यसमा क्या नेपालीबाट फिलअप गर्नु होला साथीहरू। जस्तै फर्स्टमा चाहिँ father names, father's middle name भनेको छ, त्यसपछि बहादुर लेख्नुहोस्, बिचमा फादर लास्ट नेम भनेको छ, के हो कास्ट जस्तो लेख्नुहोस्, कास्ट भनेको छ हजुरहरूको जात के हो लेख्नुहोस्। सिटिजनसिप भनेको छ, सिटिजनसिप भनेको नेपाली चाहिँ हो, हामी नेपाली नै हो, नेपाली नै भर्न पाउने साथीहरू, विदेशीहरूले भर्न पाउँदैनन्। अब मदर नेम भनेको छ हजुरहरूको यो रातो चाहिँ स्टार भएको ठाउँ मैले भनेको छ नि सबै भर्नुपर्छ। जस्तै मदर नेम्स मैले कृष्ण लेखेँ, यहाँ चाहिँ मिडल नेम नभएको कारणले चाहिँ उ छोडिदिएँ साथीहरू, लास्ट त्यो लेखेर नेपाली चाहिँ यो लेखेँ। ल खड्गबहादुर कार्की, सबै हजुरहरूले यसमा नेपालीबाट लेख्नु होला। यसरी नेपालीबाट लेखेर हजुरहरूले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै साथीहरू हजुरहरूको नेक्स्टमा जान्छ। नेक्स्टमा गइसकेपछि यस्तो खालको चाहिँ आउँछ। हजुरहरूको कुनै समावेशी कोठा छ भनेपछि जस्तै यसमा चाहिँ अपाङ्ग हुँदैन साथीहरू। यसमा चाहिँ कुनै चाहिँ आदिवासी जनजातिका कुरा छन्, मधेसीका कुरा छन्, अनि त्यसपछिमा अनि आदिवासी जनजाति पिछडिएको क्षेत्र, दलित, लगायतका चाहिँ साथीहरू क्षेत्र छन्। हजुर कुन क्षेत्रको चाहिँ हजुरहरूले सो क्षेत्रको चाहिँ चुज गरेर हजुरहरूले यसलाई फिलअप गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। सो क्षेत्र चुज गरेर मानव यो क्षेत्र चुज गर्नु भने हजुरले डकुमेन्ट अपलोड गर्नुपर्छ। डकुमेन्ट अपलोड गरेर भन्छ, यसमा चाहिँ क्लिक गरेर हजुरले डकुमेन्ट चाहिँ अपलोड गर्नु भने जस्तै डकुमेन्ट छ भने यसरी चाहिँ हजुरहरूले यसरी चाहिँ डकुमेन्टलाई चाहिँ यसरी यसमा चाहिँ 200 केबीभन्दा सानो बनाउनु मैले साथीहरू अगाडि नै बनाइदिएको छु भिडियो, एउटा भिडियो बनाइदिएको छु साथीहरू। 200 केबीभन्दा कम कसरी चाहिँ अथवा पिडिएफ, जेपिजी लगायतका फर्मेटहरूमा कसरी भिडियो बनाउने भन्ने विषयमा मैले चाहिँ कसरी चाहिँ बनाउने भन्ने विषयमा चाहिँ एउटा भिडियोमा जानकारी दिइ नै सकेको छु साथीहरू। हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ। त्यसरी बनाएर साथीहरू यहाँ चाहिँ हजुरहरूले अपलोड गर्न सक्नुहुन्छ। यहाँ त्यस्तो समस्या हुँदैन, यहाँ क्लिक गर्नु भने आइहाल्छ। यहाँ हजुरहरूले बनाएर यहाँ राख्नुभएको हुन्छ अथवा कुनै फाइलमा राख्नुभएको हुन्छ, सो फाइलमा हेर्ने बित्तिकै हजुरहरूको आइहाल्छ साथीहरू। अब यसलाई हामीले छोडिदिउँ, यहाँ केही नभएको कारणले यसलाई छोडिदिउँ। यसलाई छोडिसकेपछि हामी नेक्स्टमा जाउँ साथीहरू। नेक्स्टमा गइसकेपछि के भनेको छ, एडिट एजुकेसन डिटेल। अब हजुरहरूले एड गर्नु पऱ्यो एजुकेसन डिटेल के के हो, हजुर चाहिँ इन्टर पास हो कुन पास हो। जस्तै मैले यहाँ +2 10 +2 हाने, अब मैले ब्याचलर हाने किनभने अहिले ब्याचलर चाहिँ डिग्री हाने, ब्याचलर डिग्री चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटी हाने। हजुर कुनबाट गर्नुभयो, हजुरले 12 पास पनि हान्न सक्नुहुन्छ। जस्तै त्रिभुवन युनिभर्सिटी HSB हानिदिँदा भइजान्छ, हजुरले HSB हानिदिनु भने भइहाल्छ, केही फरक पर्दैन। जस्तै स्पेसल बोर्डको नाम हजुरहरूले लेख्न सक्नुहुन्छ, कुन हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, त्यहाँ लेखिसकेको छ। अथवा कुन फ्याकल्टी हो हजुरहरूको, अझ इन्स्टिट्युट कुन चाहिँ स्कुलमा पढ्नुभयो। ल मानौँ मैले सुर्खेत लेखेँ, सुर्खेत चाहिँ बहुमुखी क्याम्पसमा मैले यो हजुरहरूको फर इक्जाम्पललाई मात्रै हजुरहरूले सुर्खेत बहुमुखी क्याम्पस कुन फ्याकल्टी, ल मानौँ हजुरहरूले चाहिँ BEd पढ्नुभयो अथवा BSc पढ्नुभयो, कुन फ्याकल्टी पढ्नुभयो, सो चाहिँ हजुरको पर्सेन्टेज कति आएको छ। ल मानौँ उदाहरणलाई मैले 45% हाने, अहिले 45% मात्रै पनि आछ भनेर हाने, एउटा उदाहरण दिएर मैले हजुरहरूलाई हाने। हजुरको जस्तै education complete year, inter education complete year भनेको छ, हजुरहरूले चाहिँ कुन इयरमा एजुकेसन कम्प्लिट गर्नुभयो। उदाहरणको लागि मैले ल 2082 2081 हाने, 2081 हजुरको चाहिँ मैले कम्प्लिट गरेँ भनेर ल हाने। यसरी चाहिँ हानेर हजुरहरूले अब चाहिँ यसमा के भन्छ ट्रान्सक्रिप्ट चाहिँ यसमा ल्याएर हाल्न सक्नुहुन्छ। ट्रान्सक्रिप्ट ल्याएर हजुरहरूले यसमा चाहिँ हाल्न सक्नुहुन्छ। यो सबै चाहिँ के भन्छ 200 केबीभन्दा कम हुनुपर्छ साथीहरू। मैले सो भिडियो चाहिँ अगाडि नै हजुरहरूको लागि बनाइदिएको छु। यो हजुरहरूले यसरी हाल्नुभयो भनेपछिमा हजुरहरूलाई चाहिँ राम्रै हुन्छ, भइहाल्छ साथीहरू। यसरी चाहिँ हजुरहरूले हाल्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ हजुरहरूले हालेर चाहिँ सबमिट गर्नु होला साथीहरू। यसरी हजुरहरूले हालेर सबमिट गर्न सक्नुहुन्छ। यो डकुमेन्ट नहालेको कारणले मानेन, मैले एउटा डकुमेन्टलाई चाहिँ पिडिएफ बनाएर यसमा चाहिँ पिडिएफ बनाएर राखेको छु साथीहरू। डकुमेन्ट हालेँ मैले, डकुमेन्ट नहालेको कारणले मानेन साथीहरू है। हजुरहरूले हेर्न सक्नुहुन्छ चाहिँ डकुमेन्टलाई चाहिँ त्यसरी कम्प्रेसर गरेर यसरी पिडिएफ बनाएर हजुरहरूको यसरी आउँछ। यसरी चाहिँ क्लिक गरेर राख्न सक्नुहुन्छ। हजुरले पिडिएफ बनाउनु बित्तिकै यसरी चाहिँ आइहाल्छ, हजुरहरूलाई खासै समस्या पर्दैन। पिडिएफ बनाएर राख्नु बित्तिकै हजुरहरूलाई यसरी चाहिँ यसमा आइहाल्छ, हजुरहरूलाई खासै चाहिँ समस्या हुँदैन। ल हेर्नुहोस्, अब आइहाल्यो, हजुरहरूले सबमिट गरिदिनुहोस्, भइहाल्यो, सजिलो छ साथीहरू। मैले अगाडि नै सिकाइसकेको छु हजुरहरूलाई। यसरी चाहिँ अगाडि बढ्नु होला। यसलाई चाहिँ यसरी अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। अब हजुरहरूले नेक्स्ट गर्नु बित्तिकै के भन्छ, ट्रेनिङ डिटेल भन्छ। केही ट्रेनिङ भएपछि यो आन्तरिकका लागि चाहिँ भर्नु पऱ्यो, हजुरहरूले भर्नु पर्दैन साथीहरू। खुल्ला साथीहरू। अब पर्सनल काउन्सिल भन्ने कुरा साथीहरू। अब हजुरहरूको चाहिँ प्रोफेसनल डिटेल, अब यो प्रोफेसनल डिटेलहरू चाहिँ केही चाहिँदैन, त्यस्तो केही चाहिँ चाहिएन। हजुरहरूको चाहिँ प्रोफेसनल डिटेल्स केही चाहिएन। अब हजुरहरूको आयो एडिटेड जब डिटेल, यसमा पनि केही चाहिँ परेन, हजुरहरूले चाहिँ डाइरेक्ट अगाडि बढ्दा हुन्छ। अब यसमा चाहिँ हजुरहरूले सिटिजनसिपको अगाडि पछाडिको भाग, त्यसपछिमा चाहिँ फोटो, सिग्नेचर लगायतका विषयहरू हजुरहरूले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। सिटिजनसिपको अगाडिको भाग, पछाडिको भाग, फोटो लगायतका चाहिँ चिजहरू हजुरहरूले यहाँ हाल्न पर्ने हुन्छ साथीहरू। जेपिजी पिएनजीमा चाहिँ हजुरहरूले बनाउनुपर्छ। जेपिजी र पिएनजीमा चाहिँ हजुरहरूले के गर्नुपर्छ त चाहिँ बनाउनुपर्छ साथीहरू। जेपिजी र पिएनजीमा बनाउनु भएन भने यसले मान्दैन। हजुरहरूलाई मैले पहिला नै त्यहाँ अलरेडी नै सिकाएको साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी नै मैले एउटा उदाहरणका लागि मात्रै गरिरहेको छु साथीहरू। यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरहरूलाई ऊ पनि सिकाइदिएको छु मैले चाहिँ कसरी गर्ने चाहिँ इमेजलाई कसरी बनाउने भन्ने विषयमा नि हजुरहरूलाई सिकाएको छु साथीहरू। हजुरहरूले सो पनि चाहिँ हेरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। हजुरहरू सोलाई पनि हेरेर अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अब 2 सेकेन्डभन्दा कम भनेको यसरी चाहिँ हजुरहरूले चाहिँ गरेर अगाडि जान सक्नुहुन्छ साथीहरू। यसरी बनाएर अगाडि जान सक्नुहुन्छ। हजुरहरूको सिग्नेचरका कुरा भयो, सिग्नेचर यसरी चाहिँ ल्याउनुहोस् भनेपछि सिग्नेचर हजुरहरूले ल्याउन सक्नुहुन्छ। हजुरहरूले हर विषय चाहिँ ल्याएर अगाडि चाहिँ यहाँ यसमा हाल्न सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई खासै समस्या छैन, यसमा हजुरहरूले गर्न सकिहाल्नुहुन्छ साथीहरू।
ल साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ फोटो पनि चाहिँ हजुरहरूले यसरी चाहिँ यसो गरेर चाहिँ हाल्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ फोटो चाहिँ मानेन, इमेज साइज भनेको चाहिँ त्यसको हजुरहरूले साइज बनाएर चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। चाहिँ यसमा भनेको छ चाहिँ फोटोको साइज पासपोर्ट साइजको फोटो भनेको छ, यसमा 600 इन्टु 600 को फोटो बनाउनुपर्छ साथीहरू। यसको लागि यसको हजुरहरूलाई केही चाहियो भने यो कसरी बनाउने भन्ने विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने साथीहरू एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो अथवा सिकाइदिनु पऱ्यो भन्नु होला, म त भिडियो बनाएर हालिदिनु सिकाइदिनु साथीहरू। त्यसको लागि अहिले मैले यहाँ बनाएर राखेको छु साथीहरू। यसरी चाहिँ क्लिक गरेर साथीहरू हामीले यो फोटोमा यसरी क्लिक गऱ्यौँ भने मैले बनाएर राखेको कारणले गर्दा यसरी आउँछ साथीहरू। यसरी आइसकेपछि नागरिकताको चाहिँ अगाडिको भाग पछाडिको भाग चाहिँ हामीले हाल्छौँ साथीहरू। हजुरहरूले चाहिँ यसरी चाहिँ अगाडि पछाडिको भाग हाल्न सक्नुहुन्छ। हजुरहरूले यसरी चाहिँ सिग्नेचर यसरी हाल्न सक्नुहुन्छ। यसरी सिग्नेचर हालिसक्नुभयो भने साथीहरू अब हजुरहरूले अरू हाल्नुपर्ने केही पनि छैन। त्यो भएको कारणले साथीहरू हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू हजुरहरू यहाँदेखि अगाडि बढ्नुहुन्छ। अगाडि बढिसकेपछि सबै आएर हेर्नुहोस्, सबै क्लियर रूपमा आयो, डिटेल रूपमा चाहिँ हजुरहरूको सबै आयो। यसलाई सेभ गर्नुहोस्। यसलाई सेभ गरेर चाहिँ अब भ्याकेन्सीतर्फ लाग्नुहोस्। भ्याकेन्सीतर्फ हजुरहरूले चाहिँ कुन पदको अप्लाई गर्ने हो साथीहरू, हजुरहरूले कुन पदको चाहिँ एप्लाई गर्ने हो सो पदलाई हजुरहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। चाहिँ अनुसन्धान सहायक गर्ने, इन्भेस्टिगेसन अफिसर गर्ने हो कि अथवा इन्भेस्टिगेसन चाहिँ यो डिप्लोमा एसएलसी पास भएको चाहिँ +2 पास भएको अनुसन्धान सहायक इन्भेस्टिगेसन एसिस्ट्यान्टको गर्ने कुनको गर्ने, हजुरले जुनको गर्ने हो चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा जस्तै अनुसन्धान अधिकृत गर्ने यसमा क्लिक गर्नुहोस्। यस्तो खालको इन्टरफेस आउँछ। हजुरहरूले इक्जाम सेन्टर चाहिँ यहाँ काठमाडौँ मात्रै अनुसन्धान अधिकृत काठमाडौँ मात्रै छ। हजुरहरूले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नुहोस् अथवा हजुरहरूले यसलाई चाहिँ नदिने अनुसन्धान सहायक मात्र दिने हो भने अनुसन्धान सहायकमा क्लिक गर्नुहोस्। यसको इक्जाम सेन्टर जताततै जस्तै हजुरहरूले महेन्द्रनगर, वीरनगर, सुर्खेत, जलेश्वर, काठमाडौँ कुन ठाउँबाट दिन्छ, सुर्खेतबाट दिन चाहनुहुन्छ यसरी क्लिक गर्नु। अब हजुरहरूलाई 500 रुपियाँ लाग्ने चाहिँ एप्लाई now भनेको छ। अनुसन्धान सहायकका लागि हजुरहरूलाई 500 रुपियाँ लाग्नेछन्। त्यसमा हजुरहरूले समावेशी कोटा थप्दै जानु भने 150 रुपियाँ थपिँदै जानेछ साथीहरू। यदि कुनै चाहिँ समावेशी कोटा छ भने यसरी समावेशी क्लिक गर्नुहोस्। हजुरहरूले यसरी क्लिक गर्नु बित्तिकै यसरी 150 रुपियाँ थपिँदै जानेछ साथीहरू। यो भइसकेपछि चाहिँ हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूले यसरी चाहिँ अप्लाई गर्दै जान सक्नुहुन्छ साथीहरू। एजुकेसन डिटेल यसरी अप्लाई भएपछि अप्लाई हुन्छ साथीहरू। हजुरहरूलाई खासै चाहिँ समस्या हुँदैन। यसरी चाहिँ अप्लाई आफ्नो चाहिँ डकुमेन्टहरू राम्रोसँग मिलाएर राख्नु होला साथीहरू। त्यसपछि भइहाल्छ। त्यसपछि हजुरहरूले यसैबाट चाहिँ ई सेवा अथवा कुनैबाट एउटा पेमेन्ट अप्सनमा गएर हजुरले पैसा तिर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ हजुरहरूले आफ्नो चाहिँ अनुसन्धान सहायकको फर्म भर्न सक्नुहुन्छ साथीहरू। हस् त, धन्यवाद साथी।